नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी खेलकुद प्रेमीहरूका लागि दुःखद समाचार आएको छ। अत्याधिक popular Everest Premier League cricket जुन चाहिँ मार्च 14देखि 28सम्म टियु क्रिकेट मैदानमा हुने भनिएको थियो, सो नहुने भएको छ। वर्ल्ड फेमस क्रिकेटरहरू जस्तै Chris Gayle, Tharanga, Hasan Khan, Corey Anderson, Kevin O'Brien लगायत थुप्रै आउने भनेर ईपिएल फ्रेन्चाइजले भनेको थियो र अनुबन्ध पनि गरिसकेको थियो। तर कोरोना भाइरसको हुन सक्ने महामारीलाई मध्यनजर गर्दै यति ठुलो स्पोर्टिङ इभेन्ट अनिश्चितकालसम्म स्थगित गरिएको छ। यति मात्र होइन, नेपालले चाइनिज ताइपाई र अस्ट्रेलियासँग खेल्ने भनेको वर्ल्ड कप क्वालिफाइङ गेम जुन दशरथ रङ्गशालामा यही मार्च महिनामा हुने सेड्युल थियो, त्यो पनि एन्फाले अब स्थगित गर्ने भएको छ। इन्टरनेसनल इभेन्ट लगायत अहिले देशभरि भइरहेका स्पोर्टिङ इभेन्टहरूलाई पनि प्रतिबन्ध लगाउने आशंका छ। नेपाल सरकारले भिजिट नेपाल 2020 पनि स्थगित गरिसकेको छ। यति मात्र होइन, अब आउने होली पर्वमा पनि ठुलो जमघट नगरी मनाउन आग्रह गरिएको छ। देशभरि स्कुलहरूमा पनि सतर्कता अपनाइएको छ। सार्वजनिक सवारी स्कुलहरूमा डिजिटल थर्मोमिटर प्रयोग गरी कोही सङ्क्रमित छ कि छैन भनेर दैनिक अभ्यासहरू पनि गरिएको छ। जापान, कोरिया, इरान, इटलीमा स्कुलहरू समेत बन्द गरिएको छ। संसारभरि सङ्क्रमित हुने र मृत्यु हुने व्यक्तिहरूको दिन प्रतिदिन सङ्ख्या बढ्दो छ। यसरी संसार नै भयभीत भएको बेला नेपालमा पनि महामारी फैलिन सक्ने सम्भावना भएको र छिमेकी देश भारतमा पनि सङ्क्रमण बढेको र चीनमा त आपतकालीन अवस्था नै भएको हुँदा हामी नेपालीहरूले उच्च सतर्कता अपनाउन अति अनिवार्य छ। त्यसकारण यसरी ठुलो जमघट नगर्न, भिडभाडमा नजान, काम परे मात्रै घरबाट बाहिर निस्कन, निस्किए पनि मास्क लगाएर ह्यान्ड सेनिटाइजर बोकेर सकेसम्म हात नमिलाई अभिवादन नगर्ने सरकारले आह्वान गरेको छ। तसर्थ यस्तो महामारी फैलिन नदिन यसरी खेलहरू स्थगित गरिएको छ। म पनि यसलाई सपोर्ट गर्दछु। आखिर जीवन नै नरहे के गर्नु? तसर्थ हामी बाबुराम सोती च्यानल मार्फत पनि सबै साथीहरूलाई सतर्कता अपनाउन आह्वान गर्दछौँ। संसार नै कोरोना भाइरसको सङ्क्रमणको विरुद्धमा लडेको छ, तसर्थ जित हाम्रो नै हुनेछ अवश्य, र यसको औषधि पनि तुरुन्तै केही महिनामा उपलब्ध हुनेछ भनेर हामीलाई विश्वस्त भएका छौँ। साथीहरू, हाम्रो च्यानलमा पनि भिडियोहरू केही कम आउन सक्दछन्। अहिले नेपालभर देश विकास र निर्माणका काम यही कोरोना भाइरसका कारण लथालिङ्ग छन्। हाम्रो च्यानलमा विकास निर्माण नै मुख्य वस्तु भएकोले पनि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष असर त परिहाल्छ। आशा छ साथीहरूले बुझिदिनुहुन्छ। साथीहरूलाई नेपाल सरकारले यसरी चालेको कदममा हजुरहरूको प्रतिक्रिया कस्तो छ? सरकारले चालेको कदम ठिक छ कि छैन? कमेन्टमा अवश्य लेख्नुहोला भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा माग्दछौँ। धन्यवाद अनि जय नेपाल।